सो म चाहिँ यहाँ आइपुगिरहेको छु टक्कसँगले, अब भित्र छिर्छु। अनि साइकल चाहिँ त्यहाँ राखेँ। नमस्ते, फेरि पनि म उपस्थित भइसकेको छु है। अनि म एकदमै सन्चै छु भनौँ न। अनि I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। सो भ्लग चाहिँ आज मेरो बेलुकै साँझै सुरु भइरहेको छ। सो त्यही हो, अब म चाहिँ यस्तो जग्गामा छु, हेर्न सक्नुहुनेछ पुरा यस्तो छ। मेरो साइकल यहाँ छ, अगाडि मेन हाइवे है। सो त्यही हो, अब के कसो कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु। सो मसँगै रहनु होला है त। सो जय नेपाल, घुमौँ है त सँगै। यता चाहिँ मेन हाइवे हो, देख्न सक्नुहुनेछ। घाम चाहिँ आँखामै परिरहेको छ, घाम पनि क्लोजिङ हुने टाइम भइरहेको छ नि त। सो यस बाबाले छ भनौँ न, म त्यो साइडमा छु। सो त्यही हो, अब एकछिनपछि तपाईँहरूलाई भेट्छु। त्यस गाह्रो छ हो, गाह्रो छ साउदीमा भ्लग गर्ने गाह्रो के। सो यस्तो छ भनौँ न, बबाले भइरहेको छ। अब यहाँबाट म चाहिँ लेफ्ट यता जान्छु अगाडिबाट है त, अनि तपाईँहरूलाई एकछिनपछि भेट्छु। मसँगै रहनु होला है त। कस्तो हरियो छ ग्रिन, हेर्नु कस्तो दामी। सो बबाल बबाल हुनेवाला छ आज पनि। I hope हेरौँ कस्तो के हुन्छ है त। म चाहिँ मेन हाइवे आइपुगेँ है अहिले ल। सो त्यही हो, जस गाह्रै हुन्छ कि घरिघरि त मेन हाइवे हिँड्नु पनि गाह्रो छ नि यार। तपाईँको यस्तो स्पिडमा कुद्छ गाडीहरू, के भन्नु। सो त्यही हो, मेरो पनि अब यात्रा जारी छ भनौँ न, गइरहेको छु, रमाइलो छ भनौँ न। एकछिनपछि भेट्छु है त तपाईँहरूलाई। म चाहिँ यहाँ आएर अड्केँ कि, अब यहाँनिर बन्द हुन्छ, त्यसपछि म पारी जान्छु, त्यहाँ अगाडि जान्छु। यहाँ यस्तो छ, म तलबाट आएको है। यो चाहिँ ब्याङ्क हो है। अनि आज चाहिँ म चाहिँ बिहान बिहान हिँडिरहेको छु भनौँ न। यो चाहिँ मेन हाइवे, के गर्नु है, यो चाहिँ मेन हाइवे। म पनि अब मेन हाइवे निस्किनु पर्ने हुन्छ। अहिले भेट्छु है त हजुरहरूलाई। मेन हाइवे आइसकेँ म चाहिँ। अनि कहाँ गएको भन्नुहुन्छ होला, मैले हिजो सामान किनेको थिएँ कि, त्यो सामान चाहिँ भने जस्तो भएन, त्यही भएर म क्यान्सल गर्न हिँडिरहेको छु। के गर्नु अब, पैसा परेको हुन्छ। लाग्यो है लाग्यो। तपाईँको बिहान अहिले 8:30 बजी भयो होइन, र पनि यस्तो बबाल भिड छ क्या। तपाईँको 7 बजी 7:30 बजीसम्म चाहिँ खाली नै हुन्छ है फेरि बाटो। त्यसपछि यस्तो बबाल भिड हुन्छ नि, आम्मामा के भन्ने क्या। त्यो चाहिँ ब्रिज भयो है। म अझै तपाईँको 3 किलोमिटर हिँड्नुपर्ने हुन्छ। अझै त्यो रफ्तार गइरहेको छु साइकलमा। सो त्यही हो, अब के कस्तो हुन्छ एकछिनपछि भेट्छु तपाईँहरूलाई। रातो छ हेर्नु बसको चाहिँ क्या, हिजो बस बिसाउने कलर रातो बनाएर राखिरहेको छ क्या। साउदीको इन्टरनेसनल डे पनि आयो है। अब यस्तो बवाल हुन्छ नि यहाँ। अब यहाँ हेर्न सक्नुहुनेछ तपाईँको यहाँ चाहिँ एउटा गोलाइ छ क्या। यहाँ म्याक्सिमम् कतिवटा हो अहिले भर्खर यहाँ लाउँदैछ क्या, त्यहाँबाट लाउँदै लाउँदै लिएर यहाँबाट लाउँदैछ, हेर्नु है लाउँदैछ। सायद म फर्किँदाखेरि लगाइसकेको त हुँदैन होला। त्यहाँ म्याक्सिमम् 1000 क्रस 5000 जति हुन्छ होला हौ झन्डाहरू, बाटो बाटोमा हुन्छ खतरा गरी। हजुर हजुर, म त अझै पुगेकै छैन है ठाउँमा, रफ्तारमा गइरहेको छु। कहिले पुग्ने हो थाहा छैन, पुग्छु तर अब चाँडै नै पुग्छु। मेन चाहिँ त मेरो साइकलको पङ्चर भएर सुरु भयो क्या फेरि, लास्ट तनाव गरायो नि त अहिले आम्बो। त्यही भएर पनि अब पुग्न पुग्न आँट्यो भनौँ न। यहाँ पेट्रोल पम्प छ, यस्तै छ हौ जिन्दगी। खुलेको त छ कि छैन थाहा, खुलेकै होला हुनु चाहिँ, खुलेन त टेन्सन हुन्छ, खुलेको छैन भने त फेरि। कस्तो यो त के हो यस्तो यार, कत्रो छ। सो त्यही यता बन्द भइरहेको छ, म जाने अगाडि कस्तो के हुन्छ हेरौँ है त। है ल म चाहिँ अब आइपुग्न आँटेँ। यो सबै पार्किङ एरिया हो यहाँ चाहिँ। यो बिहान बिहान पनि घाम चाहिँ बबाल लागिरहेको छ, के गर्नु सहनै पऱ्यो, तर यस्तै चाहिँ भनौँ न। यहाँ म जाने यहाँ हो। म चाहिँ हिजो आएको थिएँ, तर मैले हिजो चाहिँ यहाँको चाहिँ सुट गरेको थिइनँ क्या। यहाँको चाहिँ तपाईँहरूलाई केही देखाएकै थिइनँ, किनकि टाइम थोरै कम थियो नि त मसँग। अनि फेरि अब तपाईँहरूलाई जुन ठाउँ नदेखाउँ भन्छु त्यो ठाउँ देखाउनै पर्ने हुन्छ क्या। अब यस्तो समस्या परिहाल्छ, फेरि आउनै पर्यो। सो त्यही हो, म चाहिँ यहाँ आउँदैछु। कस्तो खुल्ला रहेछ अहिले त, कस्टमर पनि रहेन रहेछ। अनि हिजो मैले त्यहाँनिर साइकल पार्किङ गरेको थिएँ क्या यहाँनिर हिजो चाहिँ। सो त्यही हो, म चाहिँ यहाँ आएको छु। अब भेट्छु तपाईँहरूलाई एकछिनपछि है त। यो चाहिँ घरको पर्दा चाहिँ बब्बाल दामी लाग्यो क्या। म चाहिँ भित्र छिरिसकेँ नि त, जस्तो दामी लाग्यो यो चाहिँ, असमै लाग्यो दामी। सो त्यो अलिकति म तपाईँहरूलाई माथि पनि देखाउने छु भनौँ न। यो चाहिँ यस्तो छ टक्कसँगले। बिहान त खाली नै हुँदो रहेछ आम्मा, केही देखिए केही छैन क्या, कम एकदम कम कस्टमर पनि। दामी दामी हेर्न सक्नुहुनेछ, बब्बाल छ। यो चाहिँ घर जानलाई अब एकछिन म यताउता गरेर सपिङ हानेर फर्किहाल्नु पर्ने हुन्छ, टाइम धेरै कम छ नि त, त्यही भएर। सो छिटो छिटो गर्छु अनि भेट्छु तपाईँहरूलाई एकछिनपछि। कस्तो दामी रहेछ हेर्नु। लिटरली बच्चाहरूको रहेछ यो चाहिँ, यस्तो रहेछ यहाँ चाहिँ टक्क बाबा। म अहिलेसम्म घुमि नै रहेको छु भनौँ न। कपडाहरू बबाल छ, दामी दामी। 9 रियल थियो क्या। सो म चाहिँ लिटरली माथि घुमेँ है, पाउनु चाहिँ केही पाएँ तर मन परेको पाइनँ। सो अब म फर्किनु पर्ने हुन्छ। यस्तो छ मुनि, खतरा ठुलो छ नि त यो त। यो चाहिँ बच्चाको टिफिनहरू रहेछ क्या। यो चाहिँ फुलबारी, फुलबारी। सो म फाइनली निस्केँ है। अनि चेन्ज भयो भनौँ न, एकदम खुसी भएँ। अनि त्यत्रो पैसा थियो फेरि, अनि चेन्ज भएन भने त तनाव हुन्थ्यो नि त। सो म निस्केँ, अब छिटो छिटो गएर काम भ्याउनु पर्ने हुन्छ। आज मेरो लुक्स यस्तो छ, यस्तो लुक्समा छु, यहाँबाट निस्केको म। सो अगाडि मेरो साइकल छ। सो तपाईँहरूलाई एकछिनपछि भेट्छु। प्यास लाग्यो, पानी खाइरहेको छु, एकछिनपछि भेट्छु है त। बिहान पनि यस्तो भिड हुन्छ होइन गाडीको, आम्मामा है। गाडी कति होला क्या यो साउदीमा, छक्क लाग्छ क्या। पहिला म सुरुमा आउँदा त्यस्तो धेरै गाडी थिएन, अहिले त आम्मामा। सो हेर्नु न, मेरो पम्चर भएको छ क्या, पुरा पम्चर भएको छ। पम्चर लिएरै आएको छु है, अब पम्प हाल्छु।
तनाव छ क्या। पुग्छु होला अब चाहिँ यतिले चाहिँ। लगाइसक्न आँटेको छ झन्डा त। आम्मामा, हेर्नु त अगाडि त्यही फेरि है। लगभग म कति एक घन्टा चाहिँ अल्झ्यो होला माथि। अब अरू उता त अलिकति बाँकी रहेछ, त सबै लगाइसकेको रहेछ। हेर्नु झन्डाहरू कस्तो खतरा। तपाईँको बाटो गल्ली गल्लीमा लाग्छ हौ झन्डा। अब म देखाउँछु तपाईँहरूलाई पछि। अब लाग्नु सुरु भइसक्यो झन्डा। इन्टरनेसनल डे आइरहेको छ नि त उनीहरूको। कत्रो ठुलो थियो नि झन्डा। आम्मामा यार, वाह, लाउँदै रहेछ उता। उताबाट कस्तो दामी देख्न सक्नुहुनेछ। यता चाहिँ समुद्र है, समुद्र। म रफ्तारमा हिँडिरहेको छु, अगाडि समुद्र देख्न सक्नुहुनेछ। आज त हरियो रहेछ यार, आम्मामा, बिहान भएर पनि होला सायद। ए म चाहिँ अब मसँग 4 मिनट बाँकी छ, रुम पुगेर काम भ्याउनु पर्ने। यस्तो तनाव क्या, के गर्ने होला यार। अफ अफ अफ, विदेशमा यो चाहिँ झ्याउ छ क्या, टाइम टु टाइम चल्नै पऱ्यो है। समुद्र चिलमा बबाल मर्निङ चिल छ जग्गा है। प्रायः मर्निङमा चाहिँ सफाइ हुन्छ क्या यहाँनिर जहिले। अगाडि हेर्नु न सफाइहरू भइरहेको हुन्छ क्या मर्निङमा चाहिँ। सो चिलै छ जग्गा चाहिँ। म त आइरहेकै हुन्छु। आज मर्निङ पनि देखाएँ तपाईँहरूलाई। कुनै कुनै जग्गामा चाहिँ पुरा खाली हुन्छ क्या बाटो, फेरि कुनै कुनै जग्गामा यस्तो भिड हुन्छ यार, किन होला है। अझै हावा बब्बा चलिरहेको छ, चिल भइरहेको छ। अनि मलाई टाइमले पनि पुरा ठगिरहेको छ क्या, टाइमले कम छ नि त मसँग। Up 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 घर कस्तो बबाल हौ। सो अब चाहिँ मैले तपाईँहरूबाट पनि बिदा माग्नुपर्ने हुन्छ। सो आज यस्तै भयो भनौँ न, आज तपाईँहरूलाई देखाएँ। मेन चिज मेरो सामान क्यान्सल गर्नु थियो, सामान क्यान्सल भयो, खुसी लाग्यो। अनि त्यही हो, अब फेरि यस्तै छ, अब बसाइ ठिकै, साउदीको बसाइ राम्रै भइरहेछ भनौँ न। अनि त्यही हो, अब फेरि अर्को भ्लग लिएर फेरि म उपस्थित हुनेछु है त। अनि माया गरिदिनु होला, अरू भिडियोहरू जस्तै यो पनि टाइम मिलाएर यसो समय मिलेको बेला हेरिदिनु होला। अनि त्यही हो, अब यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि हामी भेट्नेछौँ। कस्तो स्याहाँ स्याहाँ भइरहेको छु क्या। सो त्यही हो, सी अगेन, जय नेपाल, माया छ है सबलाई है त।